एक दिन एक युवक बुद्धको कुटीमा आइपुग्छ। आँखा रसाएका थिए र मुहारमा बोझ थियो, गल्ती, पछुतो र आत्मग्लानीको। शान्त भएर उसले सोध्यो, भगवान, जीवनमा मैले धेरै गल्ती गरे, धेरैले मलाई दुःख दियो अनि मैले पनि उनीहरूलाई दुःख दिए। आज पनि जब म एक्लो हुन्छु, ती यादहरू फर्किन्छन् र मनले मलाई माफ गर्दैन। अब म के गरौँ? बुद्धले उसलाई हेरेर एकछिन मौन बस्नुभयो। पछि एक थैला देखाउँदै भन्नुभयो, यो उठाऊ र मलाई पछ्याऊ। युवाले थैला बोकेर केही कदम मात्र हिँड्यो अनि उसले थाकेको स्वरमा भन्यो, यो त धेरै भारी रहेछ भगवान, कसरी हिँड्ने? बुद्धले शान्त स्वरमा भन्नुभयो, त्यो थैलामा माटो होइन, त्यो त तिमीले बोकेको विगत हो। गल्ती, पछुतो र पीडा तिमीले अहिले पनि मनमा बोकेर हिँडिरहेको छौ। त्यही यादहरूले त तिमीलाई अगाडि बढ्न दिइरहेका छैनन्। अन्त्यमा बुद्धले भन्नुभयो, विगतमा नबस, भविष्यको कल्पनामा नदौड, जीवन त अहिलेको क्षणमा मात्र पाइन्छ। त्यसैले आजैदेखि विगत होइन, वर्तमानसँग प्रेम गर्न सुरु गर्नुहोस्।